सोनादा डिग्री कलेजको तत्वावधानमा आज कलेजको प्रेक्षागृहमा साथै कलेज परिसरमा जातीय सांस्कृतिक उत्सव एथनिक दिवसको रूपमा भव्यताका साथ सम्पन्न भयो। कलेजका राजनीति विज्ञान विभागका प्रमुख प्राचार्य सुशीला बराइलीको अध्यक्षतामा एवं कलेज परिचालन समितिका सभापति तथा पूर्व सांसद एवं पूर्व विधायक शान्ता छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा विद्यार्थीहरूद्वारा विभिन्न लोकनृत्य, लोकगीतहरू साथै सांस्कृतिक फेसन शो प्रस्तुत गरेका थिए। प्रतियोगितात्मक रूपमा सम्पन्न भएको लोकगीत र लोकनृत्यहरूका निर्णायकहरू देवकुमार प्रधान, भीमबहादुर गुरुङ, जे के राई अनि सांस्कृतिक फेसन शो प्रतियोगितामा निर्णायकको रूपमा शान्तिरानी उच्चतर माध्यमिक विद्यालयका शिक्षिका द्वय सोनिया छेत्री, चन्दा खवास र सोनादा उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका शर्मिला राई रहेका थिए। विद्यार्थीहरूले साकेला, मारुनी, तिब्बती, तामाङ सेलो आदि विभिन्न सामूहिक लोकनृत्यहरू साथै गीतहरू प्रस्तुत गरेका थिए।
कस्तो छौ भनेर मलाई त सन्चै छ। चिठी लेख है माया कस्तो छ, कस्तो है माया कस्तो छ। नराम्रो देखेर चिठी लेख्दैछु, कस्तो छौ भनेर मलाई त सन्चै छ। चिठी लेख है माया कस्तो छ, चिठी लेख है माया कस्तो छ। दहीको भन्दा महीको तिर्सना सकिन मैले तिमीलाई बिर्सन। दहीको भन्दा महीको तिर्सना सकिन मैले तिमीलाई बिर्सन। हेरी ल्याउँदा पाँचुका गोजीमा, हेरी ल्याउँदा पाँचुका गोजीमा, आउला बरु तिम्रै नै खोजीमा। पानीमाथि पुतली छाया छ मनभित्र, तिम्रो नै माया छ मलाई त।
विशेष सोनादा डिग्री कलेजको सांस्कृतिक समितिको तत्त्वावधानमा आज 30 अप्रेल 2025 को दिन हामीले कलेजमा जातीय सांस्कृतिक उत्सव तथा एथनिक डेको रूपमा हामीले यहाँ पालन गर्यौं। विशेष यो उत्सवलाई हामीले गत 14 अप्रेल पहिलो वैशाख नेपाली नयाँ सालकै दिन गर्ने सोचेका थियौँ, तर त्यो दिन चारैतिर कार्यक्रममा हाम्रा अतिथिहरू व्यस्त हुनुभएकोले गर्दा हामीले आज 30 अप्रेलको दिन यहाँ कार्यक्रम सम्पन्न गर्यौं। विशेष यस कार्यक्रममा उत्सवमा हामीले हाम्रा विद्यार्थीहरूलाई, यो हाम्रो कलेजको विद्यार्थीहरू मात्रै थिएनन्, यहाँ हामीले यहाँ शान्तिरानी हायर सेकेन्डरी स्कुल, यहाँ एमएसके माध्यमिक शिक्षा केन्द्र, होली क्रस कन्या विद्यालय, सोनादा हायर सेकेन्डरी स्कुल है, यी विभिन्न हाम्रो छिमेकी स्कुल, यो छेउछाउका स्कुलका विद्यार्थीहरूलाई पनि निम्त्याएर विशेष विद्यार्थीहरू, आजको विद्यार्थीहरू चाहिँ आफ्नो संस्कृतिदेखि अलिकति विमुख हुँदै गएर होइन, उनीहरूले हुँदै गएको स्थितिमा चाहिँ हाम्रो संस्कृतिको संरक्षण कसरी गर्ने, सम्वर्धन कसरी गर्ने, यो शिक्षा चाहिँ हामीले विद्यार्थीहरूलाई दिन आवश्यक छ। यसो त हामीले हाम्रो विशेष नेपाली साहित्य पढ्ने विद्यार्थीहरूले एउटा विषय संस्कृति, समाज संस्कृति भन्ने पढ्नै पर्छ, तर त्यो पढेको कुराहरू उनीहरू केवल थ्योरीमा पढ्दैछन्, तर उनीहरूलाई हामीले एउटा व्यावहारिक रूपमा पनि देखाउनु थियो कि हाम्रा वेशभूषा चाहिँ तिमीहरूले किताबमा पढेको चाहिँ वेशभूषा चाहिँ यस्तो हो, भने। अनि हाम्रो जुन चाहिँ हामी एउटा गोर्खा जाति, नेपाली भाषी जो गोर्खा जाति हो, हामी विभिन्न जातहरूको एउटा समूह हो र हाम्रो आफ्नो आफ्नो जातको एउटा आफ्नो आफ्नो वेशभूषा, आफ्नो आफ्नो संस्कृति, खानपान, नाचगान यस्तो छ है। र यो चाहिँ यहाँ एउटै मञ्चमा यो हामी यो सबै चाहिँ हामी सबै मिलेर चाहिँ एउटा हाम्रो एउटा नेपाली संस्कृति हो। अनि नेपाली मात्रै नभएर हाम्रो कलेजमा अब अरू अन्य जाति पनि पढ्छन्, अन्य धार्मिक विभिन्न जात धर्मका विद्यार्थीहरू छन् र सबैलाई लिएर केवल नेपालीको मात्रै नभएर, गोर्खाको मात्रै नभएर अरूले पनि आफ्नो आफ्नो जो छ आफ्नो आफ्नो सांस्कृतिक उयोमा आज उपस्थित भइदिउन् भनेर हामीले निवेदन गरेका थियौँ। धेरैजना विद्यार्थीहरू आफ्ना आफ्नै सांस्कृतिक वेशभूषामा उहाँहरू आइदिनु भएको थियो र यो अति नै एउटा राम्रो माहौल बन्यो त्यो वेशभूषाले गर्दा पनि, पहिरनले गर्दा। अनि विशेष रूपमा हामीले यहाँ आज नानीहरूलाई चाहिँ एउटा हाम्रो नाचगान है, नाचगान अनि हाम्रो गीतहरूको जुन चाहिँ एउटा प्रतियोगितात्मक प्रस्तुतिहरू दिन लगाएका थियौँ र विभिन्न हाम्रा विद्यार्थीहरूले विभिन्न नाचहरूमा नाचहरू प्रस्तुत गरे। अनि निर्णायक मण्डलीहरू पनि यहाँ हामीले निम्ताएका थियौँ। विशेष आजको निर्णायकमा हाम्रा सुरतरङ महाविद्यालयका प्राचार्य देवकुमार प्रधान सर अनि हाम्रा श्री जेके राई सर अनि श्री भीमबहादुर गुरुङ छमित सर उहाँहरू हुनुहुन्थ्यो भनेदेखिलाई, अनि यता गुरुआमाहरूबाट पनि हाम्रो शान्तिरानी स्कुलबाट अनि यहाँ सोनादा हाई स्कुलका तीनजना गुरुआमाहरूलाई हामीले यो जुन एउटा हाम्रो सांस्कृतिक शैलीगत हिँडाइको जुन चाहिँ एउटा फेसन सो नै भनौँ, त्यसको निर्णय दिन हामीले उहाँलाई जिम्मेवारी दिएका थियौँ। उहाँहरूले एउटा सही निर्णय दिनुभएको थियो र विद्यार्थीहरू बडो उत्साहित साथ आज यहाँ भाग लिए। अनि आजको यस कार्यक्रममा हामीले विशेष गरेर यहाँ हाम्रो सोनादा साहित्य संस्थान, गोर्खा संस्कृति संरक्षण समिति अनि भूतपूर्व सैनिक सङ्गठन पचेङ शाखा, सद्भावना वरिष्ठ नागरिक मञ्च यहाँ पचेङकै अनि बाल कल्याण समूहका विशेष पदाधिकारी, सदस्यवृन्द सबैलाई निम्ताएका थियौँ। विभिन्न स्कुलका सर गुरुआमाहरूलाई विद्यार्थी सहित नै आइदिनु हुन भनेर निवेदन गरेका थियौँ। उहाँहरू सबै उहाँहरूको एकदमै बाक्लो उपस्थिति थियो। बडो उहाँहरूले सुरुदेखि अन्तसम्म उहाँहरूले सहभागी बनिदिनु भयो। अनि आज विशेष अर्को आकर्षण चाहिँ के थियो भन्दा हाम्रा विद्यार्थीहरूले, विशेष सोनादा डिग्री कलेजका विद्यार्थीहरूले आजको यो मौकामा चाहिँ विशेष हाम्रो जातीय खानपानको एउटा पसल पनि यहाँ विभिन्न दुई तिनवटा पसलहरू पनि खोलेका थिए। उनीहरूले आफ्नै प्रयासमा है यहाँ उनीहरूले प्रयास गर्नेका थिए कि विद्यार्थीहरूले हाम्रो यस्ता यस्ता खानपानहरू पनि छन् भनेर बिक्रीमा राखेको एउटा सुपथ मूल्यमा, जो पैसा चाहिँ कलेजकै लागि नै विद्यार्थीहरूले आफ्नो पढाइको लागि नै त्यसबाट आएका नाफालाई चाहिँ उनीहरूले आफ्नो पढाइमै खर्च गर्ने उनीहरूको ध्येय रहेको थियो। र आज यसरी कार्यक्रम बडो हाम्रो यहाँ विशेष गरेर हाम्रो कलेजका शिक्षक प्रभारी डाक्टर रागिनी थापा गुरुआमा, उहाँ चाहिँ उहाँको विशेष घरमा अलिकति अस्वस्थ, उहाँको परिवारमा विशेष उहाँकै श्रीमान, उहाँकै आमा विशेष बिरामी हुनु भएर उहाँ आज उपस्थित हुन सक्नु भएन, तर पनि उहाँले अनुमति दिनुभएको थियो यो कार्यक्रम राम्रो सफल होस् भनेर। अनि आजको कार्यक्रममा विशेष हाम्रो कलेज परिचालन समिति गभर्निङ बडीका सभापति प्रेसिडेन्ट श्रीमती शान्ता छेत्री, जो पूर्व सांसद पूर्व विधायक पनि हुनुहुन्छ, उहाँ स्वयं उपस्थित हुनुभएको थियो। उहाँ प्रमुख अतिथिको रूपमा यहाँ आइदिनु भएको थियो। र आज चाहिँ यो कार्यक्रम चाहिँ हाम्रा सिनियर गुरुआमा प्राध्यापक सुशीला बराइली गुरुआमाको अध्यक्षतामा यहाँ सम्पन्न भयो। र अगाडि अझ केही छुटेको छ भने यहाँ गुरुआमाहरूले फेरि समेट्नुहुनेछ। धन्यवाद। विशेष आज यो जुन चाहिँ हाम्रो जातीय सांस्कृतिक उत्सवमा हामीले हाम्रो पूर्व विद्यार्थी दुईजना, जो चाहिँ टाँसी फिन्जो भोटिया, जो भोइस अफ नेपाल जस्तो एउटा अन्तर्राष्ट्रिय स्तरको साङ्गीतिक मञ्चमा पुग्न सफल बनेकोमा हामीले उनलाई बोलाएर हामीले सानो सम्वर्धना गर्ने कार्यक्रम गऱ्यौँ भने हाम्रो पूर्व विद्यार्थी सुनिल राई, जो एउटा यो आजको जुन चाहिँ सांस्कृतिक शैलीगत जो हिँडाइ छ, फेसन सो थियो, त्यसको प्रशिक्षण चाहिँ हाम्रा पूर्व विद्यार्थी सुनिल राईले दिएका थिए। उनलाई पनि हामीले सम्वर्धना सानो एउटा उपहार दिएर सम्मान जनायौँ। र विशेष आज विशेष धन्यवाद दिन पर्दा यस्तो कार्यक्रम हेर्नुहोस् हामीले कलेजमा गर्छौँ, यो कलेजभित्र यदि मिडिया छैन भने यो जनजनमा पुग्न सक्दैन होइन, सबै त कलेजमा यसरी आज सहभागी हुन सकेनन् र ती उहाँहरूले चाहिँ कसरी हेर्छन् भन्दाखेरि आज मिडियाको तर्फबाट चाहिँ घर घरमा बसेर पनि है, अहिलेको यो जुन चाहिँ डिजिटल मिडियाको युगमा मानिसहरूले आफ्नो आफ्नो मोबाइलमा घर घरमै आफूसँगै बोकेर हिँडिरहेका हुन्छ नि खबरहरू, र यो आजको हाम्रो खबर पनि यो कलेजले पनि जातीय सांस्कृतिक उत्सव पालन गर्यो भनेर चाहिँ मिडियाले राम्रोसँग कभरेज गरिदिनुको लागि हाम्रा विशेष यहाँ श्री सुमन गुरुङ सर उहाँ आइदिनु भएको छ। हाम्रा श्री रसिक छेत्री उहाँ पनि यहाँ एकदमै कलेजको उहाँहरू अति शुभचिन्तकहरू हुनुहुन्छ। विशेष उहाँहरूसँग हाम्रो कलेजको अर्को एउटा सम्बन्ध पनि छ। विशेष मनबहादुर गुरुङ स्मृति प्रतिष्ठान र हाम्रो सोनादा डिग्री कलेज माझमा चाहिँ हाम्रो एउटा अन्तर सम्बन्ध छ। हामीले विगतमा यही मञ्चबाट हामीले पहिलो मनबहादुर गुरुङ स्मृति पुरस्कार पनि प्रदान गर्ने मौका पाएको थियो भनेदेखिलाई मनबहादुर गुरुङ स्मृति अन्तर्विद्यालय हाजिरी तर्क प्रतियोगिता पनि हामीले यहाँ सम्पन्न गर्न सकेका थियौँ। विशेष त्यस प्रतिष्ठानको एउटा संरक्षककै रूपमा पनि श्री सुमन गुरुङ हुनुहुन्छ अनि एउटा एक्टिभ सक्रिय मेम्बरको रूपमा सदस्यको रूपमा हाम्रा श्री रसिक छेत्री हुनुहुन्छ। उहाँहरू पनि आज उहाँहरू यसरी आइदिनु भयो, मिडियाको तर्फबाट पनि आइदिनु भयो, त्यस संस्थान प्रतिष्ठानको तर्फबाट पनि आइदिनु भयो, सोनादा साहित्य संस्थानमा पनि उहाँहरूले प्रतिनिधित्व गरिदिनु भयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मिडियाकर्मी तपाईँहरू जति पनि आज सङ्घ संस्थाहरूबाट आइदिनु भयो, सबैलाई आन्तरिक हृदयबाट हामी सोनादा डिग्री कलेजको तर्फबाट आभार प्रकट गर्दछौँ। र आज यो जति पनि कार्यक्रम भयो, विशेष हाम्रो कलेजको जुन चाहिँ एउटा सांस्कृतिक कमिटी छ, कल्चरल कमिटी, त्यसका कन्भेनर संयोजक श्री प्राध्यापक अनिल कुमार विश्वकर्मा, उहाँको विशेष संयोजकतामा चाहिँ यो कार्यक्रम अपार सफल भएकोमा हामी उहाँलाई पनि विशेष विशेष धन्यवाद दिँदछौँ। धन्यवाद।
जय गोर्खा, नमस्कार। सम्पूर्ण च्यानल हेर्ने दर्शकवृन्दलाई आज विशेष अक्षय तृतीयाको उपलक्ष्यमा तपाईहरूलाई हार्दिक अभिवादन, गोर्खे अभिनन्दन टक्राउँदै आज हाम्रो सोनादा डिग्री कलेजको तत्वाधानमा यो जुन चाहिँ हाम्रो 14 अप्रेल पहिला वैशाख नयाँ वर्षको उपलक्ष्यमा हाम्रो यो कलेजद्वारा हाम्रो यो आजको गोर्खा सांस्कृतिक जातीय दिवसको उपलक्ष्यमा एथनिक डे को रूपमा कलेजले पालन आज भव्य रूपमा गरिरहेको छ। र आज यस अवसरमा हाम्रा सम्पूर्ण हाम्रा सोनादा वरिपरि बाट आउनुभएका विज्ञजन, साहित्यकार, भूतपूर्व सैनिकबाट पनि आउनुभएको छ। विभिन्न यस चारैतिरबाट सोनादाका वरिपरिका जति पनि विद्यार्थीहरू हुनुहुन्छ, स्कुलका शिक्षकगणहरू, अनि साथसाथै हाम्रो यो कलेजका हाम्रा शिक्षकगण, अशिक्षकगणहरू सबैले मिलेर जुन चाहिँ यो आजको प्रोग्राम एउटा सांस्कृतिक कार्यक्रम आयोजना गरेको छ। साथसाथै हाम्रा नानीहरूले स्टलहरू पनि अब एउटा मेलाको जस्तो एउटा खानापिनाको नानीहरूले नै हाम्रो आफ्नै जातीय खानाहरू बनाएर स्टलहरू राखे प्रदर्शन भइरहेको छ। र यो चाहिँ एउटा हाम्रो मलाई त लाग्छ कि पहाडको इतिहासमा हाम्रो अरू पनि कलेजहरू छ, कलेज विद्यालयमा पनि यस्तो प्रकारको एथनिक डे मनाएको थिएन। र प्रथम यो ऐतिहासिक सोनादा डिग्री कलेजले यो सर्वप्रथम गरेर यो एथनिक डे जातीय सांस्कृतिक दिवस मनाइरहेको छ। र यो चाहिँ एउटा मलाई आजको दिनलाई चाहिँ म ऐतिहासिक दिनै भन्छु। र यस आज यो जुन चाहिँ एउटा उदाहरणको रूपमा हाम्रो गोर्खा जातिको हाम्रो आफ्नो जातीय है वेशभूषा, हाम्रो संस्कृतिलाई चाहिँ अझै माने प्रोत्साहन दिनका निम्ति हाम्रो आज यो वरिपरि सोनादाको वरिपरि बस्ने मानिसहरूलाई निमन्त्रण गरेर आज हामीले यो गरिँदा यसमा म सहभागी हुन पाएँ। आज यो यस कलेजको गभर्निङ बडीको प्रेसिडेन्टको हैसियतमा म आफै यहाँ उपस्थित हुन पाउँदा मलाई एकदमै आनन्द अनि एकदमै खुसी हर्षित भइरहेको छु। र यो चाहिँ एउटा नमुना हो पहाडको। अरू खालि हामी 14 तारिकको दिन अप्रेलमा जातीय गोर्खा सांस्कृतिक दिवस मनाउँछौँ है, न्यु इयर मनाउँछौँ, नेपाली गोर्खा जातिको न्यु इयर मनाउँछौँ हामी, यस्तो रोड प्रदर्शनहरू गरेर र्यालीहरू गर्छौँ। तर कलेज र विद्यालयहरूमा कहिले पनि यसरी भएको थिएन र यो त प्रथम हो। र म एकदमै हाम्रो कलेजको सम्पूर्ण हाम्रो शिक्षकगण, अशिक्षकगण, हाम्रा प्राचार्य, इन्चार्ज सबैलाई नै म आन्तरिक हृदयबाट अनि सम्पूर्ण हाम्रो पहाडवासीको तर्फबाट म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।